आज भोलि दुर्गेशको गीत फिल्मतिर बिक्छ, हेर्दै जा भाइ इन्डस्ट्रीमा को चाहिँ बढी टिक्छ। अरे बाफ्रे, दुर्गेश थापाको धमाकेदार गीत दुश्मन हेरेको हेरै भन्ने बोलको गीत युट्युबमा सार्वजनिक भइसकेको छ। र यति बेला दुर्गेश एक्लै छैनन् है, उनले यति बेला ग्याङ नै लिएर आएका छन् है। उनीसँग को को छन्, यो गीत कस्तो छ, यसले चाहिँ गीतको क्षेत्रमा एउटा उथुल पुथुल ल्याउन सक्ला या नसक्ला, साँच्चै नै उनी एक्सन अवतारमा उत्रिएका छन् भन्ने सुनिएको थियो। साँच्चै नै एक्सन अवतारमा उत्रिएका छन् कि छैनन् त, कतिको हङ्गामा मचाउला यो गीतले, यानि दुश्मन हेरेको हेरै भन्ने बोलको गीतले। यसै विषय मैले चर्चा गर्न गइरहेको छु। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। दुर्गेश थापाको कमब्याक हुन्छ भन्ने थाहा थियो, तर यति बबाल, यति धमाकेदार, यति जबरजस्त कमब्याक होला भनेर मैले सोचेको पनि थिइनँ, अनुमान पनि लगाउन सकेको थिइनँ है। जो होस्, उनको कमब्याक चाहिँ जबरजस्त भयानक तरिकाले भएको देखिएको छ। र गीत हेरिसकेपछि तपाईहरूलाई एउटै कुरा भन्न चाहन्छु यार, उनी एउटा गला मात्रै भएको राम्रो गीत मात्रै गाउने गायक होइनन् के, उनी त धमाकेदार एक्सन हिरो पनि हुन सक्ने खुबी भएका नेपालका धमाकेदार कलाकार हुन सक्छन् है भविष्यमा भनेर यो गीतले प्रमाणित गरेको छ। र नेपाली चलचित्र क्षेत्रमा एउटा एक्सन हिरोको रूपमा उनी आउन सक्ने सम्भावना पनि मैले प्रबल मात्रामा देखेको छु। यति बेला उनी एक्लै छैनन्, मैले भनिसकेँ तपाईँहरूलाई होइन, उनीसँग छन् एलिना चौहान, समीक्षा अधिकारी, त्यसै गरी आनन्द कार्की। चार चारजना गायकहरू मिलेर गाएको गीत कस्तो होला त भनेर म एकदमै हेर्न आत्तिएको थिएँ। त्यति मात्रै होइन, मोडेलहरू कुन कुन छन् भन्नुहोस् न, दुर्गेशसँग डान्स गर्ने हिरोइन रहेकी छन् प्रियङ्का कार्की, त्यसै गरी Kabita Nepali. Oh my god, dance पनि यस्तो बवाल गरेका छन् कि, यस्तो बवाल गरेका छन् कि चलचित्र क्षेत्रमै हङ्गामा मचाउने खालको गीत आएको छ यो। यस्तो बवाल गीत, यस्तो बवाल गीत दुर्गेश थापाको दिमागलाई चाहिँ मान्नै पर्छ है। उनी गाउने मात्रै होइन, हर कुरामा उनी एकदमै जान्ने छन्, एकदमै बुझ्ने छन् भनेर चाहिँ यो गीतले प्रमाणित गरेको छ। र हिजो मात्रै दुर्गेश थापाले एउटा पत्रकार सम्मेलनमा पल शाहको बारेमा केही भनेका थिए होइन, मैले के भन्लान् के भन्लान् भनेर धेरै नै सोचिरहेको थिएँ, तर पल शाहको बारेमा उनले एकदमै राम्रो भने है। पल शाहको खुब तारिफ गरे, पल शाहलाई उनले अझै पनि माया गर्ने जस्ता कुरा गरे होइन, र अहिले पनि उनीहरूको सम्बन्ध राम्रै भएको कुरा गरे है। किन भन्दा यदि सम्बन्ध नराम्रो भएको भए जेलमा 5-7 पटक उनी भेट्न गएको कुराहरू पनि गरे। त्यसै गरी भविष्यमा पल शाहसँग सँगै म्युजिक भिडियोमा काम गर्ने कुरा समेत उनले गरे भनेपछि पल शाह र उनीबीच अहिले पनि सम्बन्ध राम्रै रहेछ भनेर प्रमाणित भएको छ। पल शाहले पनि राम्रो नै छ भनेका छन्, त्यसै गरी दुर्गेश थापाले पनि सम्बन्ध राम्रो नै छ भनेर भनेका छन्। र मलाई लाग्छ समस्या कहाँनिर भएको हो भन्दा फ्यानहरूबीच अलिकति समस्या भएको हो कि जस्तो लागेको छ कि फ्यानहरूले चाहिँ अलिकति अब दुर्गेश थापाका फ्यानहरूले चाहिँ पल शाहलाई मन नपराउने र पल शाहका फ्यानहरूले दुर्गेश थापालाई मन नपराउने, फ्यानहरूबीच अलिकति समस्या भएर फ्यानहरूबीच मात्रै झगडा भएको हो कि जस्तो देखिएको छ। अहिले दुवैजना राम्रै छन्, उनीहरूको सम्बन्ध राम्रै भएको जस्तो देखिएको छ। र कतिजनाले यो पनि भनेका थिए कि दुश्मन हेरेको हेरै भन्ने बोलको गीत विशेष गरी दुर्गेश थापाले पल शाहलाई नै टार्गेट गरेर बनाएको गीत हो, उनलाई नै देखाउनका लागि बनाएको गीत हो भनेर धेरैले अनुमान लगाएका थिए। वास्तवमा त्यस्तो रहेनछ है, वास्तवमा सत्य तथ्य कुरा त्यो चाहिँ रहेनछ। र अब दुश्मन हेरेको हेरै भन्ने बोलको गीतमा होइन दुर्गेश थापाको एक्सनलाई देखेपछि चाहिँ अब तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु यार, अब फिल्म क्षेत्रमा पनि उनी गए हुन्छ है। फिल्म क्षेत्रमा उनी गए भने लगभग समीर भट्टहरूले जस्तै अब एक्सनमा उनले धमाका मचाउन सक्छन् त्यो चाहिँ प्रष्ट देखिएको छ। उनले चाहिँ त्यो स्टाइलहरू यताउता एक्सन गर्ने तरिकाहरू धमाकेदार तरिकाले गरेका छन्। गीतमा नै त्यति धेरै धमाका मचाउन सके भने अब साँच्चै नै फिल्म क्षेत्रमा गयो भने के होला त, उनले कतिको धमाका मचाउलान् त भनेर यहाँ प्रश्न चिन्ह खडा भएको छ। अब साँच्चै नै फिल्म क्षेत्रमा दुर्गेश थापा जाने सङ्केत पनि देखिएको छ। उनले आफूलाई घरिघरि अल्लु अर्जुनसँग तुलना पनि गरेका छन्। उनले भनेका पनि छन्, मलाई चाहिँ पुष्पा 3 मा अफर आएको छ अल्लु अर्जुनको ठाउँमा काम गर्नका लागि भनेर विभिन्न पोस्टहरू पनि सेयर गरेका छन्। यानि उनी अल्लु अर्जुनका ठुलै फ्यान हुन् जस्तो लाग्छ। नेपालमा पनि अल्लु अर्जुनको जस्तै धमाकेदार एक्सन फिल्म बन्यो भने पक्कै पनि दुर्गेश थापा आउँछन् कि भनेर अनुमान लगाउन चाहिँ सकिन्छ है। तर अब दुर्गेश थापाले साँच्चै नै फिल्म क्षेत्रमा त्यत्तिको काम गर्न सक्छन् कि सक्दैनन् त्यो चाहिँ हेर्न बाँकी नै छ। तर उनी अल्लु अर्जुनको चाहिँ ठुलै फ्यान हुन् जस्तो देखिएको छ। र यो उनको लुक्सलाई हेर्दा, उनको यो एक्सन सिनलाई हेर्दाखेरि, उनले यो म्युजिक भिडियो जुन किसिमले बनाएका छन् नि त्यो सबलाई हेर्दाखेरि अब उनी फिल्म क्षेत्रमा आउँछन्। अब दुर्गेश थापाको फिल्म क्षेत्रमा पाइला टेक्ने दिन आइसकेको छ। अब उनले धमाका मचाउँछन् है फिल्म क्षेत्रमा पनि भनेर अनुमान लगाउन सकिन्छ। तपाईहरूले पनि दुर्गेश थापाको दुश्मन हेरेको हेरै भन्ने बोलको गीत अहिलेसम्म युट्युबमा हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा मैले लिङ्क दिएको छु, त्यहाँबाट हेर्न सक्नुहुनेछ। र हेरिसकेपछि तपाईहरूलाई कस्तो लाग्यो त यो गीत, कस्तो गर्लान् त, के उनले अब धमाका मचाउन सक्लान् त, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला।